अहिलेसम्म प्राप्त जानकारी अनुसार चाहिँ हाम्रो ब्यालेन्स अब बिरबल सोताङ, अनि त्यसपछि अशोक कुमार राई, अनि विजय राईले अब 14,000 उहाँले पठाइसक्नुभयो होइन। जुन हाम्रो त अहिले यो तिनजनाको अकाउन्टको मात्रै हामीले चाहिँ यहाँ भन्दैछौँ, 1,56,150 रुपियाँ रहेको छ यहाँ होइन, टोटल पैसा भएको। अब वडा अध्यक्ष उता विनोद दाई हुनुहुन्छ, उहाँले पनि अब कलेक्सन गर्दै हुनुहुन्छ। त्यो चाहिँ अब उहाँले भिडियो बनाएर होइन सबै माझ अब प्रस्तुत गर्नुहुन्छ है त। अनि त्यही भन्दै अब जुन चाहिँ यो चाहिँ एकदमै धेरै धेरै हो हाम्रो लागि चाहिँ है, यसको लागि चाहिँ सबैजनाले ताली पनि बजाइदिनु होला है त। हाम्रो सहयोगी हात भएको लागि यो चाहिँ ताली बजाइदिनु होला।
हामीले अब फेसबुक मार्फतबाट होइन सबै आफ्नो साथीभाइ सबै सहयोगी मन भएको हाम्रो देश विदेशमा रहने सम्पूर्णलाई सबैलाई म thank you so much भन्न चाहन्छु। यतिको सहयोग तपाईँहरूको फेरि फेरि पनि हामीलाई आवश्यकता हुन्छ है। तपाईँहरूले सहयोग गर्नुभएको सबैलाई होइन म एकदम नमस्कार भन्छु उहाँलाई। म यो मेरो खातामा हिजो 4 बजेसम्म कलेक्सन भएको पैसा चाहिँ जम्मा मैले 70,000 पैसा निकालेको छु होइन। अझै पनि मेरो खातामा 55,000 जति निकाल्नु पर्ने बाँकी छ। अब त्यो हिजो निस्केको पैसा चाहिँ म बिरामीलाई हस्तान्तरण गर्दैछु है। ल सोल्टी एकदम निको भएर आउनु भयो। फेरि फेरि पनि हामी तपाईँको लागि होइन एकदम सहयोगको अपेक्षामा छौँ है। राम्रो।
जस्तै सहयोग तपाईँले जति उठाउनु भएको छ नि त्यो चाहिँ बिरामीको लागि मात्रै हुनेछ है। यो चाहिँ एकदम बिरामीलाई चाहिँ एकदम स्वास्थ्य लाभको कामना। अनि त्यसपछि चाहिँ अझै हाम्रो चाहिँ अब तपाईँहरूमा यति धेरै सहयोग होइन, यति धेरै तपाईँहरू पनि देश विदेशमा रहेर आफ्नो साथीहरूलाई सेयर गर्दै होइन तपाईँहरूले चाहिँ सहयोग जुटाउनु भएको छ। यहाँ चाहिँ हामीले चाहिँ यो नामावली कसरी अब भन्न, अब धेरै हजारौँ हुनुहुन्छ होइन, उहाँहरूकोमा नामावली अब भन्न चाहिँ अब असम्भव भएको कारण चाहिँ अब कति अब फेसबुकमा ट्याग भएको छ होला, कतिको भएको छैन होला होइन। नभए पनि अब तपाईँहरू चाहिँ हामीलाई भन्नु होला, अब इनबक्समा कल गर्नु होला होइन। त्यसपछि चाहिँ हामी अब पोस्ट पनि गर्नेछौँ। कति धेरै अब सहयोगहरू आइरहेको छ, कति अब हामीले हेर्न पनि भ्याएको छैन होइन। त्यसअनुसार तपाईँहरू चाहिँ अब यो कुरामा चाहिँ अब उहाँहरूले अब मेरो नाम आएको छैन खाइदियो होला जस्तो त्यस्तो चाहिँ नसोचिदिनु होला प्लिज। किनभने हामी चाहिँ अब उहाँको लागि मात्रै यो जुटा पैसा हो, त्यही भएर हामी चाहिँ अब त्यसको लागि पनि गरे होइन। अनि त्यही भन्न चाहन्छौँ। अनि अरू तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ अब अझै सहयोगको अपेक्षा, सहयोगी हातहरूलाई चाहिँ यति धेरै सहयोग गरिदिनु भएको छ हजुर।
थुप्रो छ अब सहयोग पनि गरियो यति अब साथीभाइले अब छोराहरू ज्वाइँहरू थिए र अब अब
यहाँ 500 आए, 500।
अब सबैलाई नमस्ते। यो भिडियो मार्फत हामी चाहिँ अब जुन यो अभियान भिडियोबाट चाहिँ अब फेसबुक मार्फत नै अब देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीभाइ बहिनीहरूसँग चाहिँ हामी चाहिँ एउटा सहयोग चाहिँ हामीले चाहिँ जुन जुटाएको छौँ होइन, त्यो अब खासमा त्यो पहिला चाहिँ हामीले चाहिँ यहाँ हामी आएको थियौँ होइन, घरमा चाहिँ आएको थियौँ हामी। कस्तो भने हामी तिनजना आएको थियौँ फर्स्टमा चाहिँ है, त्यो नि भन्नुपर्छ होला होइन, मलाई लाग्छ होइन। हामी आएको थियौँ अनि त्यहाँदेखि चाहिँ हामी तिनजनाले चाहिँ अब उता अनिल दाई हुनुहुन्छ, अनि यता बरु होइन, बरु दाई अनि म छौँ। हामी तिनजना भएपछि चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ के गर्यौँ भने अब हामीले ल गाउँमा मात्रै उठायौँ होइन, त्यस्तो अब पहिला त गाउँमा मात्रै उठ्थ्यो होइन पैसाहरू। अनि जुन तरिकाले चाहिँ अब गाउँमा भन्दा पनि हामीले चाहिँ अझ यो अहिलेको जमाना अनुसार चाहिँ हामी चल्यौँ भने होइन धेरै सहयोग उठ्न सक्छ भन्ने सोचले चाहिँ हामीले चाहिँ भिडियो बनाएको थियौँ है। जुन अभियान चाहिँ अब हाम्रो एकदम सफल हुँदै गइरहेछ, जुन अभियानको नाम थियो हाम्रो पुरन धोज बचाउ अभियान थियो है। पुरन धोज बचाउ अभियान, जहाँ चाहिँ तपाईँहरूले एकदम सहयोग गर्नुभएको छ। अनि हामीले चाहिँ त्यो भिडियोको कसरी भिडियो चाहिँ बनायौँ भने अब सबैलाई हामीले सोध्यौँ होइन, घरको मान्छेलाई नि सोध्यौँ होइन, अनि त्यसपछि बनायौँ हामीले भिडियोहरू पनि। अनि त्यही अब धेरै कुरा नलम्बाइकन हामीले चाहिँ यहाँ अहिले जति पैसा आएको छ होइन, अकाउन्टमा चाहिँ आएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ तपाईँहरूमा माझ चाहिँ हामी सार्वजनिक गर्दैछौँ। जुन अकाउन्ट चाहिँ हाम्रो चारवटामा आएछ, एउटा चाहिँ अब विजय थुलुङ राई है, उहाँकोमा आएछ, अनि अर्को अनि विनोद थुलुङ वडा अध्यक्ष हुनुहुन्छ, अनि त्यसपछि हाम्रो बिरबल रिबिते है हुनुहुन्छ। जुन अहिले हामी चाहिँ अब तत्काल यहाँ अशोक राईको एउटा चाहिँ छ होइन, जुन अहिले हामीले तत्काल यहाँ तत्काल अब यो जुन ब्यालेन्स चाहिँ हामीले अब यहाँ सबैको चाहिँ अब अहिले प्राप्त भएको छैन होइन, खातामा अब प्राप्त भएको अनुसार चाहिँ हाम्रो चाहिँ विजय राईबाट चाहिँ हिजो हाम्रो 14,550 चाहिँ उहाँकोमा प्राप्त भएको थियो है, प्राप्त भइसकेको छ त्यो क्यास यहाँ छ। अनि अर्को छ हाम्रो बिरबल सोताङ है, उहाँकोमा छ अहिले 31,000 छ।
कलेक्सन चाहिँ भइरहेछ होइन।
उसैले भनेको म प्राप्त भएको छैन।
उहाँले भन्नुभयो, तर त्यो अहिले हामी माझ आएको छैन है त्यो पैसा। अनि जुन अब हिजो हामी 4 बजेसम्ममा ब्यालेन्स निकालेको चाहिँ हामीले 70,000 निकालेको थियौँ होइन, जुन उहाँको अकाउन्टबाट निकालेको थियौँ त्यो यहाँ छ त्यो ब्यालेन्स।
कलेक्सन अशोक राईको अकाउन्टबाट उहाँको
अनि देखिरहेको छ अहिले अब उहाँको अकाउन्टमा ब्यालेन्स भएको चाहिँ अब टोटल कति छ भने 55,450 छ। अनि यो गाइज यो 55,450 चाहिँ हामीले चाहिँ कस्तो सल्लाह गरेका छौँ भने अब त्यो घरकोसँग चाहिँ हामी चाहिँ उता मदन भन्ने होइन, मदन ओलाखाम हाम्रो मामा हुनुहुन्छ, उहाँहरूको चाहिँ अब नाममा चाहिँ हामीले चाहिँ ट्रान्सफर गर्ने विचार गरेका छौँ। जुन चाहिँ अहिले हामी चाहिँ त्यो क्यास चाहिँ अब निकाल्न सकिएन, किनभने हाम्रो गाउँको अवस्था त्यस्तै छ, क्यास निकाल्न सकिएन किनभने अब गाउँठाउँ असारको दिन होइन, पुरै चाकाभोक सबै कामहरू एकदम भइरहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ उहाँको नाममा चाहिँ ट्रान्सफर गरेका छौँ। त्यो क्यास चाहिँ अब हामीले देखाउन सकिएन, त्यसको लागि सरी, किनभने अब हामी चाहिँ त्यो मात्रै काम नभएर पनि अब धेरै अब घरको काम, असारको दिनमा कोदो रोप्ने, मकै कोदो रोप्ने, धान रोप्नेहरू काम भइरहेछ। त्यसले गर्दा तपाईँहरू चाहिँ त्यो भिडियो चाहिँ अब देखाउन सकेन, सरी। त्यो चाहिँ अघि पनि भन्नु पर्थ्यो भिडियोमा, तर त्यो भनिएन छ होइन। मैले यहाँ हेर्दै जाँदा अब गल्ती भएछ, सरी त्यसको लागि। किनभने त्यो चाहिँ हाम्रो चाहिँ अब सिधै मदन मामा हुनुहुन्छ होइन, उहाँको अब रिलेटिभ, उहाँको अकाउन्टमा चाहिँ हामीले ट्रान्सफर गर्ने सल्लाह गरेका छौँ घरकोसँगै। अब यो पछि पनि हाम्रो धेरै सहयोगहरू आइरहेछ। त्यो सहयोग चाहिँ हाम्रो ग्रुप छ, जुन ग्रुप चाहिँ अब पुनर्धन बचाउ अभियान छ होइन, त्यो ग्रुपमा चाहिँ हामी चाहिँ हालिरहेछौँ। त्यो जति छ तपाईँहरू सक्नुहुन्छ भने एकदम टिप दिनु होला। हामीले मात्रै यो ह्यान्डल गर्न सकिरहेको छैन अहिले, किनभने असारको दिन यहाँ न त नेट मजाले चल्छ। त्यही भएर अब त्यही भन्न चाहन्छु अब है त, सबले सहयोग गर्नु पऱ्यो, तपाईँहरू टिप्ने काम गर्नु होला। अनि त्यो जति सहयोग आइरहेछ होइन, त्यो चाहिँ अब एउटा तपाईँहरू क्युआर चाहिँ त्यो अशोक राई अब कसको हुन्छ त्यो चारजनाको चाहिँ पठाइदिनु होला है त। विनोद, विजय, अनि त्यसपछि हाम्रो दाई हुनुहुन्छ बिरबल राई, अनि त्यसपछि अशोक राईको चाहिँ क्युआर चाहिँ पठाइदिनु होला। जसो गरेर भएन अब सहयोग चाहिँ जुटाइदिनु होला, त्यो भन्न चाहन्छु है त। अनि जुन चाहिँ यो चाहिँ एकदमै धेरै धेरै हो हाम्रो लागि चाहिँ है, यसको लागि चाहिँ सबैजनाले ताली पनि बजाइदिनु होला है त। हाम्रो सहयोगी हात भएको लागि यो चाहिँ ताली बजाइदिनु होला। अनि यहाँ हामी चाहिँ अब कति भने अहिले चाहिँ ब्यालेन्स हामी 70,000 चाहिँ उहाँलाई अब हस्तान्तरण गर्दैछौँ।
बाँकी पैसा फेरि
यो चाहिँ बाहिर उहाँको खातामा आएको पैसा होइन, उहाँको खातामा यति हिजो निकालेको पैसा होइन, अब निकाल्ने बाँकी पैसा चाहिँ पछि अब अलिकति अब
पछि हामी त्यो चाहिँ अब अहिले सुनवाई गरिरहेको छौँ हामी।
होइन, हामी यहाँ सुनवाई चाहिँ गरिरहेको छौँ पैसा होइन, त्यो हामीले खातामा उधो जहाँ भए पनि जसको भए हात पार्ने काम गर्ने।
त्यही त अहिले अब हामी ब्याङ्कको अलिकति अब गाउँमा असुविधा भएर चाहिँ होइन, असुविधा।
हामीले अब फेसबुक मार्फतबाट होइन सबै आफ्नो साथीभाइ सबै सहयोगी मन भएको हाम्रो देश विदेशमा रहने सम्पूर्णलाई सबैलाई म thank you so much भन्न चाहन्छु। यतिको सहयोग तपाईँहरूको फेरि फेरि पनि हामीलाई आवश्यकता हुन्छ है। तपाईँहरूले सहयोग गर्नुभएको सबैलाई होइन म एकदम नमस्कार भन्छु उहाँलाई। म यो मेरो खातामा हिजो 4 बजेसम्म कलेक्सन भएको पैसा चाहिँ जम्मा मैले 70,000 पैसा निकालेको छु होइन। अझै पनि मेरो खातामा 55,000 जति निकाल्नु पर्ने बाँकी छ। अब त्यो हिजो निस्केको पैसा चाहिँ म बिरामीलाई हस्तान्तरण गर्दैछु है। ल सोल्टी एकदम निको भएर आउनु है। फेरि फेरि पनि हामी तपाईँको लागि होइन एकदम सहयोगको अपेक्षामा छौँ है।
एकदम स्वास्थ्य लाभको काम।
राम्रो निको भएर आउनु सोल्टी। फेरि फेरि पनि अब त्यस्तो केही पऱ्यो भने हामी सहयोग गर्छौँ।
अनि अब हामी चाहिँ अहिलेसम्म अब प्राप्त जानकारी अनुसार चाहिँ हाम्रो ब्यालेन्स अब बिरबल सोताङ, अनि त्यसपछि अशोक कुमार राई, अनि विजय राईले अब 14,000 उहाँले पठाइसक्नुभयो होइन।
त्यो
जुन हाम्रो त अहिले यो तिनजनाको अकाउन्टको मात्रै हामीले चाहिँ यहाँ भन्दैछौँ 1,56,150 रुपियाँ रहेको छ यहाँ होइन, टोटल पैसा भएको। अब वडाध्यक्ष उता विनोद दाई हुनुहुन्छ, उहाँले पनि अब कलेक्सन गर्दै हुनुहुन्छ।
70,000।
त्यो चाहिँ अब उहाँले भिडियो बनाएर होइन सबै माझ अब प्रस्तुत गर्नुहुन्छ है त। अनि त्यही भन्दै अब यति धेरै सहयोग गरिराख्नु भएको छ, अझै गरिदिनु होला। यो प्रोसेस चाहिँ हामी एकदम निरन्तर गरिराख्नेछौँ। त्यही हो, अब यति भन्दै म चाहिँ यो भिडियो चाहिँ अब यतिमै अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद है त।